नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज हामीसँग तुर्कीका विदेश मन्त्री इराक भ्रमणमा रहेको प्रसंग, युरोपका बजारबाट कोक फेन्टा फिर्ता, ट्रम्प विरुद्ध जाँच गर्ने 12 अधिकारी बर्खास्त, अमेरिकामा एक दिनमै झण्डै 1000 आप्रवासी समातिएको खबर रहेको छ। यस्तै नाइजेरियामा विद्रोहीले आक्रमण गर्दा 22 सैनिकको मृत्यु, श्रीलंकाको निर्यातमा उल्लेखनीय वृद्धि, महाराष्ट्रमा जीबीएस संक्रमणबाट पहिलो मृत्यु, लिबियाको तटबाट 1313 आप्रवासीको उद्धार गरिएको खबर पनि रहेको छ। यसैगरी युएसएडका कर्मचारीलाई चेतावनी सहित प्रशासनिक बिदा, भारतमा महोत्सवमा मचान भत्किँदा 5 जनाको मृत्यु, 20 जना गम्भीर घाइते भएको प्रसंग पनि रहेको छ। सबैभन्दा पहिला अमेरिकामा हजारको संख्यामा आप्रवासीमाथि भएको धरपकडको प्रसंग। अमेरिकामा एकै दिनमा झण्डै 1000 जना अवैध आप्रवासी समातिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक रूपमा अवैध आप्रवासी निकाल्ने घोषणा गरे यता देशभरका त्यस्ता आप्रवासीको खोजी तीव्र बनेको छ। यसैबीच आइतबार एकै दिनमा यो अभियानमा 956 जना समातिएको त्यहाँको अध्यागमन तथा भन्सार विभाग आइसले बताएको हो। पक्राउ गर्ने शक्ति विस्तार गरिएका केही संघीय एजेन्सीहरू शिकागो, नेवार्क र मायामी समेतका कैयौं सहरमा छापा मार्न सक्रिय छन्। अमेरिकामा अवैध रूपमा बसिरहेका आप्रवासीलाई निकाल्ने बाचा ट्रम्पको चुनावी अभियानको मुख्य मुद्दा थियो। ट्रम्पका पूर्ववर्ती जो बाइडेनले दिनमा औसतमा 311 जनालाई निर्वासित गरेको र यी मध्ये अधिकांश अपराधी भएको आइसको भनाइ थियो। जनवरी 20मा कार्यभार सम्हाले यता ट्रम्पले अमेरिकी अध्यागमन प्रणालीमा काया पलट गर्न 21वटा कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। ट्रम्पका सीमा जार टम होम्यान निर्वासनको काम र प्रक्रिया हेर्न शिकागोमा छन्। यता तुर्कीका विदेश मन्त्री हाकान फिदानले इराकको भ्रमण गरेका छन्। सो क्रममा उनले इराकी विदेश मन्त्री फुआद हुसेनसँग भेट गरेका छन्। इराकी विदेश मन्त्रालयको विज्ञप्ति अनुसार दुवै पक्षले द्विपक्षीय सम्बन्ध र साझा हितको सेवा गर्न अझ बढी सम्भावनाहरूमा अगाडि बढाउने तरिकाहरूबारे छलफल गरेका छन्। संयुक्त पत्रकार सम्मेलनमा हुसेनले दुवै पक्षले क्षेत्रीय मुद्दाहरू, विशेष गरी सिरियाका मुद्दाहरूबारे पनि छलफल गरेको बताए। दुवै पक्षले साझा चासोका मुद्दाहरूमा संयुक्त समन्वयको लागि सिरियाको अन्तरिम प्रशासनसँग निरन्तर सम्पर्कमा रहेको पुष्टि गरेका छन्। अमेरिकी हल्का पेय पदार्थ निर्माता कम्पनी कोकाकोलाले युरोपका केही देशबाट कोक, फेन्टा लगायत पेय पदार्थ फिर्ता बोलाएको छ। क्लोरेट नामक केमिकल उच्च स्तरमा पाइएको भन्दै पेय पदार्थ फिर्ता बोलाइएको हो। खास गरी बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्डमा यस्तो गरिएको एउटा विज्ञप्तिमा कम्पनीले भनेको छ। कम्पनीको कोक, फेन्टा, स्प्राइट, ट्रोपिको र मिनट मेन्स ब्रान्ड भएको बेल्जियममा रहेको कोकाकोलाको अन्तर्राष्ट्रिय बोटलिङ र वितरण एकाइले भनेको छ। पानी सफा बनाउन र खानेकुरा प्रशोधन गर्न क्लोरिनमा आधारित निसंक्रमण प्रयोग गरिएका रहेछन् भने क्लोरेट बन्दछ। यो भएको पेय पिउँदा जोखिम त्यस्तो धेरै नहुने स्वतन्त्र विज्ञको विश्लेषणको निष्कर्ष भएको कम्पनीका एक प्रवक्ताले भनेका छन्। अमेरिकामा डोनाल्ड ट्रम्पको प्रशासनले न्याय मन्त्रालयका 12 अधिकारीलाई बर्खास्त गरेको छ। यी अधिकारीहरूले ट्रम्प विरुद्ध अनुसन्धान गरेका थिए। सीबीएस न्यूजका अनुसार कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले यी अधिकारीहरूलाई बर्खास्त गर्ने निर्णय गरेको न्याय मन्त्रालयका एक अधिकारीले बताए। यी अधिकारीहरूले राष्ट्रपति ट्रम्पको एजेन्डा पूर्ण इमान्दारीका साथ कार्यान्वयन गर्न सक्षम हुनेछन् भन्ने उनलाई नलागेको बताइएको छ। यसैबीच ट्रम्पले थप 3 कार्यकारी आदेशमा हस्ताक्षर गर्ने सम्भावना छ। यी आदेशहरू सेनामा ट्रान्सजेन्डरहरूको भर्ती, कोभिड खोप लिन अस्वीकार गर्ने सैनिकहरूको पुनर्बहाली र विविधता, समानता र समावेशी योजनासँग सम्बन्धित छन्। अब लागौं नाइजेरियातर्फ। उत्तरपूर्वी राज्य बोर्नोको दुर्गम सहरमा सशस्त्र विद्रोहीले गरेको आक्रमणमा कम्तीमा 22 नाइजेरियाली सैनिकको मृत्यु हुनुका साथै अन्य धेरै घाइते भएको सेनाले जनाएको छ। सेनाका प्रवक्ता एडवर्ड बुबाले नाइजेरियाको राजधानी अबुजामा सोमबार सशस्त्र विद्रोहीहरूले आक्रमण गरेको पुष्टि गरे। उनले सशस्त्र विद्रोहीहरूले आक्रमणको योजना बनाएको बताए। सेनालाई रोक्नको लागि सशस्त्र विद्रोहीहरूले विस्फोटक उपकरणहरू तैनात गरेका थिए। सेनामाथि हालै बोर्नोमा धेरै सशस्त्र विद्रोहीहरूको प्रयासहरूलाई विफल पारेको थियो। सशस्त्र विद्रोहीहरू नाइजेरियाको उत्तरी र मध्य क्षेत्रहरूमा प्राथमिक सुरक्षा खतरा भएको छ। श्रीलंकाले सन् 2024मा 16 अर्ब अमेरिकी डलर भन्दा बढीको कीर्तिमानी कुल निर्यात राजस्व हासिल गरेको छ। देशको निर्यात विकास बोर्ड EDB ले सोमबार जारी गरेको पछिल्लो तथ्याङ्कले यो वार्षिक रूपमा 7.06% वृद्धि भएको देखाएको छ। EDB ले सन् 2024 राजस्वले सन् 2018मा रेकर्ड गरिएको उच्चतम निर्यात आयलाई पार गरेको जनाएको छ। कपडा, चिया, रबर, नरिवलमा आधारित उत्पादन सन् 2024मा व्यापारिक वस्तुको निर्यात आम्दानी 1.04 अर्ब पुगेको छ। डिसेम्बर सन् 2024मा सेवा निर्यात 322.92 लाख डलर अनुमान गरिएको थियो, जुन सन् 2023को सोही अवधिको तुलनामा उल्लेखनीय 29.96% बढेको छ। पश्चिम भारतको महाराष्ट्र राज्यमा गुइलेन ब्यारे सिन्ड्रोम जीबीएसबाट पीडित एक व्यक्तिको मृत्यु भएको छ। जीबीएस एक न्युरोलोजिकल रोग हो जसले पखाला सुरु गर्नुका साथै अचानक सुन्निने, कमजोरी र दुखाइ निम्त्याउँछ। यो महाराष्ट्रमा पहिलो मृत्यु हो जुन जीबीएसको कारणले भएको शंका गरिएको छ। मुम्बईको 150 किलोमिटर दक्षिण पूर्व पुणेमा जीबीएसको प्रकोप रिपोर्ट गरिएको छ, जहाँ मामिलाहरूको संख्या 101 पुगेको छ। स्वास्थ्य विभागको द्रुत प्रतिक्रिया टोली र पुणे नगर निगमका अधिकारीहरूले प्रभावित क्षेत्रहरूमा उनीहरूको निगरानीलाई तीव्र पारेको प्रतिवेदनमा भनिएको छ। ब्याक्टेरिया र भाइरल इन्फेक्सनले बिरामीको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले सामान्यतया जीबीएस हुने गरेको चिकित्सकहरू बताउँछन्। यद्यपि यो साना केटाकेटी र युवाहरूमा प्रचलित छ। अधिकांश बिरामीहरू उपचारबाट पूर्ण रूपमा निको भएकाले मानिसहरूलाई नडराउन आग्रह गरिएको छ। यसैबीच भारतको संघीय स्वास्थ्य मन्त्रालयले जीबीएस प्रकोप पछिको अवस्थाको मूल्याङ्कन गर्न 7 सदस्यीय टोली पुणे पठाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक कम्पनी माइक्रोसफ्टले टिकटकको अमेरिकी व्यवसाय किन्न सक्ने संकेत दिएका छन्। ट्रम्पले टिकटक किन्न बोल कबुलको होड हेर्न चाहेको बताएका छन्। ट्रम्पलाई सोधिएको थियो, माइक्रोसफ्ट अमेरिकामा टिकटक किन्न कुरा भइरहेको छ? जवाफमा उनले भने, म भन्छु हो, टिकटकमा धेरै रुचि छ। गत हप्ता ट्रम्पले टिकटकलाई काम गर्न 75 दिनको समय दिँदै कार्यकारी आदेशमा हस्ताक्षर गरे। यस अवधिमा यसलाई अमेरिकी कम्पनीलाई बेच्नुपर्ने बताएको थियो। यसो भएन भने यसलाई प्रतिबन्ध लगाइनेछ। यसअघि अमेरिकी सर्वोच्च अदालतले टिकटकमा प्रतिबन्ध लगाएको थियो। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमले सोमबार लिबियाको तटबाट गत हप्ता 1313 आप्रवासीलाई उद्धार गरिएको जनाएको छ। जनवरी 19 देखि 25 सम्म 1313 आप्रवासीलाई लिबिया फर्काइयो, आईओएमले एक विज्ञप्तिमा उल्लेख गरेको छ। आप्रवासीहरूमा 160 भन्दा बढी महिला र 60 भन्दा बढी बालबालिका रहेको आईओएमले जनाएको छ। आईओएमले यस वर्ष अहिलेसम्म 1806 आप्रवासी लिबिया फर्काइएको जनाएको छ भने अन्य 32 जनाको मध्य भूमध्य सागर जाने बाटोमा मृत्यु भएको छ। सन् 2011मा दिवंगत नेता मुअम्मर गद्दाफीको पतनपछि लिबियाले असुरक्षा र अराजकताको सामना गरिरहेको छ। यस उत्तर अफ्रिकी देशलाई भूमध्य सागर पार गरी युरोपेली किनारमा जान चाहने अनियमित आप्रवासीका लागि प्रस्थानको एक केन्द्रबिन्दु बनाएको छ। अफगानिस्तानको केन्द्रीय ब्याङ्कले राष्ट्रिय मुद्रा अफगानीको स्थिरता कायम राख्न सोमबार 2 करोड 50 लाख अमेरिकी डलर थप्ने घोषणा गरेको छ। मनी चेन्जर र निजी ब्याङ्कहरू लगायत बोलपत्रदाताहरूले केन्द्रीय ब्याङ्क the Afghanistan ब्याङ्कमा अफगानीको रूपमा आवश्यक नगद जम्मा गर्नुपर्ने केन्द्रीय ब्याङ्कले बताएको छ। विगत एक महिनामा ब्याङ्कले अफगानीलाई स्थिर बनाउन र विदेशी मुद्राको तुलनामा यसको गिरावट रोक्न राष्ट्रको मुद्रा विनिमय बजारमा लाखौं अमेरिकी डलर थपेको छ। ब्याङ्कले 2 करोड अमेरिकी डलर पनि लिलामी गरेको छ। हालैका हप्ताहरूमा अमेरिकी डलरको तुलनामा अफगानीले अवमूल्यन अनुभव गरेको छ। एक अमेरिकी डलरको लागि विनिमय दर लगभग 80.50 अफगानी रहेको छ, जुन एक महिना अघि लगभग 69.30 अफगानी थियो। यता पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको एक आवासीय बस्तीमा सोमबार आगलागी हुँदा 5 जनाको मृत्यु र 31 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। मुल्तान जिल्लामा यो घटना भएको हो। तरल पेट्रोलियम ग्यास कन्टेनरको चुहावटबाट भएको ठूलो विस्फोटले उपत्यका हल्लाएको जिल्ला प्रहरी स्रोतले बताएको छ। प्रहरीले व्यापक अग्नि नियन्त्रक प्रयासपछि आगो नियन्त्रणमा लिएको पुष्टि गरेको छ। उत्तर प्रदेशको बागपत स्थित बरौतमा जैन समुदायको लड्डु महोत्सवका क्रममा काठको मचान भत्किँदा 5 जनाको मृत्यु भएको छ। बागपतका डीएम अस्मिता लालले 5 जनाको मृत्यु भएको पुष्टि गरेकी छन्। उनले 20 जना गम्भीर घाइते भएको बताइन्। बरौतमा भगवान आदिनाथको लड्डु पर्वमा मन स्तम्भ परिसरमा निर्माण गरिएको काठको मचान भत्किँदा 50 भन्दा बढी भक्तजन च्यापिएका थिए। मुख्यमन्त्री योगी आदित्यनाथले अधिकारीहरूलाई तुरुन्तै घटनास्थलमा पुगेर राहत कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। मुख्यमन्त्रीले घाइतेको उचित उपचार गर्न पनि निर्देशन दिएका छन्। एम्बुलेन्स नहुँदा धेरै घाइतेलाई ई रिक्सामा अस्पताल पुर्याइएको थियो। वर्ल्ड न्यूजको अन्त्यमा डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विकास सहायता परियोजना एजेन्सी युएसएडका 60 जना भन्दा बढी वरिष्ठ अधिकारीहरूलाई प्रशासनिक बिदा बस्न निर्देशन दिएको खबर। सो परियोजनाका संसारभरका सबै कार्यक्रम स्थगन गरेको ट्रम्प प्रशासनले वरिष्ठ अधिकारीहरूलाई तलबी बिदामा राखेको हो। ट्रम्पको अमेरिकन पहिले नीति अनुसार संसारका विभिन्न देशमा युएसएड मार्फत दिइरहेको अनुदान कार्यक्रम रोक्ने निर्णय भएको छ। यो निर्देशन अवज्ञा गर्ने कुनै पनि कर्मचारीमाथि अनुशासनको कारवाही गरिने चेतावनी समेत प्रशासनले दिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार युएसएडका कर्मचारीलाई दिएको आन्तरिक मेमो अनुसार उनीहरूलाई सोमबार साँझदेखि नै प्रशासनिक बिदामा बस्न भनिएको छ। अर्को सूचना नआएसम्म ती अधिकारीहरूलाई पूरा तलब लिएर प्रशासनिक विवादमा बस्न भनिएको छ। राष्ट्रपति ट्रम्पको कार्यकारी निर्देशन विपरीत गतिविधि गर्नेहरूको निगरानी समेत राखिएको छ। विश्वको सबैभन्दा ठूलो एकलदाताको रूपमा रहेको युएसएडले सन् 2023मा मात्र 72 अर्ब अमेरिकी डलर सहयोग गरेको थियो भने सन् 2024को 42% मानवीय सहयोग दिएको बेलायती समाचार एजेन्सी रोइटर्सले उल्लेख गरेको छ। रोइटर्ससँग कुरा गरेका अधिकारीले ट्रम्पले उत्तर कोरिया, चीन र रुससँग नगरेर कर्मचारीसँग युद्ध गरेको गुनासो गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।